रामो राजमणिः सदा विजयते रामं रमेशं भजे। रामेणाभिहता निशाचरचमो रामाय तस्मै नमः। रामान्नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहम्। रामे चित्तलयः सदा भवतु मे भो राम मामुद्धर। राम रामेति रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यं राम नाम वरानने। श्री रामायणको कथा अन्तर्गत अब अरण्यकाण्डको कथालाई यहाँहरूका समक्षमा विस्तार गरिन्छ। भरतजी फर्केर गइसकेपछि एक दिन श्री रामचन्द्रले सीता र लक्ष्मणसँग भन्नुभयो, अब हामीहरू यही चित्रकूटमा नै बसिरह्यौं भने अयोध्यावासीहरू बारम्बार हामीसँग भेट गर्नका निम्ति आउनेछन्। त्यसो भएपछि यहाँ बसेका एकान्तवासी मुनिहरूको भजनमा विघ्न पर्न जाला। यसै कारण अब हामीले कसैले नदेख्ने ठाउँमा बस्नुपर्छ। रामचन्द्रका यस्ता प्रकारका कुरामा सीता र लक्ष्मणको पनि सहमति भयो। त्यहाँबाट तिनैजना दण्डकारण्य वनतर्फ हिँडे। जाँदा जाँदा अत्रि मुनिका आश्रममा पुगेर तिनैजनाले मुनिलाई भक्तिपूर्वक प्रणाम गरे। मुनिले पनि तिनीहरूलाई फलफूलहरूले सत्कार गरे। आज सीताजीले पनि ऋषिपत्नी अनसुयासँग भेट गर्नुभयो। उनले सीताजीलाई धेरै आशीर्वाद दिइन्, आशिष दिइन् र यस प्रकारले स्त्री धर्मको उपदेश गरिन्। हे सीताजी, त्रिजातिलाई पतिबाट जस्तो सुख मिल्दछ त्यस्तो सुख अन्तबाट मिल्दैन। यसै कारण स्त्रीको मुख्य धर्म भनेकै पति सेवा हो। जस्तो सुकै श्रीमान भए पनि हेला गर्नु हुँदैन। यसरी पतिको आज्ञा बिना यो यो काम नगर्नु, यस्तो प्रकारले हजुरले पतिको आज्ञालाई पालन गर्नु, आफ्ना श्रीमानको सेवा गर्नु भनेर अनसुयाले आज सीताजीलाई अत्यन्त सुन्दर प्रकारले त्रिधर्मको उपदेश दिनुभयो। अनसुयाका यस्ता प्रकारका कुरालाई सुनेर सीताजी पनि अत्यन्त खुसी हुनुभयो। राम र लक्ष्मणले पनि मुनिजनका साथमा अनेक वार्तालाप गरेर एक दिन त्यहाँ बिताए। भोलिपल्ट ती ऋषिसँग विदा हुने बेलामा अनसुयाले सीताजीलाई उत्तम प्रकारको बुकुवा दिएर भन्दछिन्, हे जानकी, यो बुकुवा लगाएपछि तिम्रो उत्तम अथवा भनौँ तिम्रो प्रकारको अङ्गमा सदा सुवासले वास गर्नेछ। अनसुयाको वचनलाई सुनेर सीताजीले पनि बडो भक्तिका साथमा त्यो बुकुवालाई ग्रहण गर्नुभयो, लिनुभयो। यसपछि राम, लक्ष्मण र सीताजी ती तिनैजनाले त्यहाँबाट प्रस्थान गरे। केही पर पुगेपछि अकस्मात एउटा घनघोर शब्द सुनियो र सीताजी डराउन लाग्नुभयो। सीताजीको त्यो घबराहटलाई देखेर यो के को शब्द रहेछ भनेर रामचन्द्र र लक्ष्मण चारैतिर दृष्टि फिराउन थाल्नुभयो। त्यो बेलामा अत्यन्त डरलाग्दो अग्लो मोटो गहिरो आँखा भएको, ठूलो मुख भएको, बाघको छाला ओढेको, आज अत्यन्त त्रिशूल लिएको, तीन सिंह, चार बाघ, दुई ब्वाँसा र लामो दाँतसहित हात्तीको टाउको उनेर लिएको यस्तो विराध भन्ने एउटा राक्षस जंगलका जन्तुहरूलाई भगाउँदै सरासर गर्जनै आएर आज रामचन्द्र, लक्ष्मणजी र सीताजी भएको ठाउँमा आएर भन्न लाग्यो, अहो तिमीहरू दुईजना एउटी स्त्रीका साथ लिएर अथवा भनौँ एकजना महिलालाई साथमा लिएर यो जंगलमा किन आयौ तिमीहरू? यो स्त्री को हो? तपस्वीको भेष गरेका तिमीहरू को हौ? म ऋषिहरूको मांसलाई खाएर यो वनमा फिर्ने विराध नाम गरेको राक्षस हुँ। आज दैव संयोगले तिमीहरू मेरो आहारा हुन आँट्यौ। मलाई साह्रै भोक लागिरहेको छ। अब धेरै बेर तिमीहरू बाँच्ने छैनौ। आफ्ना इष्टदेवलाई सम्झिय। यति भनेर ती दुवै भाइलाई पक्रनाका निमित्त उसले हात पसार्यो। त्यसले ती दुवै भाइलाई पक्रन आँटेको देख्दा सीताजी झन डरले थरथर काँप्नुभयो। त्यो देखेर धृष्टताका साथमा अगाडि सरेर रामले सोध्नुभयो, त को होस्, कसको छोरो होस्? रामचन्द्रको यो प्रश्नलाई सुनेर राक्षसले पनि खुब गर्जेर भन्यो, मेरा बाबु जब र आमा चाहिँ सतरिदा हुन्। मैले तपस्या गरेर ब्रह्माजीबाट तेरा शरीरमा कुनै शस्त्रले चोट लाग्ने छैन, अङ्गहरू काटिएर पनि तैँले मर्नु पर्ने छैन भन्ने वरदान पाएको छु।
तिमीहरूका धनुर्बाणले मलाई केही पनि हुँदैन। यदि बाँच्नको इच्छा छ भने यो महिलालाई छोडेर तिमीहरू भाग, होइन भने तिमी दुवैलाई खाएर यो स्त्रीलाई पनि म आफ्ना घरका अथवा भनौं घरकी लगेर स्वामिनी गराउनका निम्ति मैले लैजानेछु। राक्षसको यस्तो प्रकारको कठोर र भयंकर वचनलाई सुनेर अत्यन्तै अत्यन्तै रिसाएर रामचन्द्रले भन्नुभयो, हे राक्षस, हामी पनि इक्ष्वाकुवंशी क्षेत्रियका छोरा हौं। त जस्ता दुष्ट प्रकारका राक्षसलाई मारेर मुनिजनहरूको रक्षा गर्नका निमित्त पिताजीका आज्ञाले यो वनमा हामी आएका हौं। त पनि आफ्नो ज्यानको माया गर्छस् भने यहाँबाट भाग, नत्र हाम्रा हातबाट बाँचेर उम्कने त छैनस्। यस्तो भनेर रामले एकपटक त्यसका उपरमा तीखा तीखा सातवटा बाणको प्रहार गर्नुभयो। ती बाणको चोट खाँदा व्याकुल भएको त्यो राक्षस पनि हातमा त्रिशूल लिएर मुख बाउँदै राम र लक्ष्मणसँग आइलाग्यो। त्यो बेलामा फेरि रामले असंख्य बाणको वृष्टि गरेर त्यसको मुखलाई भरिदिनुभयो। तर ब्रह्माको वरदानका प्रभावले ती बाण लागे पनि उसलाई केही भएन। जति बाण मुखभित्र पसेका थिए ती सबैलाई उसले सासका जोरले बाहिर निकालेर जमिनमा गिराइदियो। यसरी श्री रामचन्द्रका तीखा तीखा बाणको चोटले त्यो राक्षस झन रिसाएर त्रिशूल उठाएर राम र लक्ष्मणका उपरमा प्रहार गर्न लाग्यो। त्यो देखेर फेरि रामले एउटा बाण हानेर त्यसको त्रिशूललाई काटिदिनुभयो। आफ्नो त्रिशूल काटिँदा अत्यन्त क्रोधले चूर भएर एकदमै त्यो राक्षसले राम र लक्ष्मण दुवै भाइलाई जुरुक्क उचालेर केही बेर काखीमा च्यापेर फेरि काँधमा राखेर अब यिनलाई कता फ्याँकु भन्दै दौडिन थाल्यो। राक्षसले आफ्ना पति र देवरलाई काँधमा राखेर दौडन लागेको देख्दा डरले व्याकुल भएकी सीताजी पनि पछाडि पछाडि दौडदै गएर त्यो राक्षससँग भन्न लाग्नुभयो, हे राक्षस राज, यी दुई भाइलाई लगेर मलाई मात्र एक्लै छोडेर आफ्नो आहार अरू जनावरहरूलाई किन दिन्छौ? म एक्लै भएपछि अवश्य यहाँका जनावरले मलाई नखाई छाड्ने छैनन्। त्यसैले यसैका निमित्त मेरो बिन्ती छ कि मलाई समेत लगेर खाऊ, होइन भने यी दुई भाइलाई पनि छोडिदेऊ। सीताजीले अत्यन्त आर्त स्वर गरेर राक्षससँग अथवा त्यो राक्षससँग प्रार्थना गरेको सुन्दा साह्रै रिस उठ्यो र रामचन्द्रले लक्ष्मणलाई आँखाको इशारा गर्नुभयो र त्यो इशारा पाउनासाथ दुवै भाइले राक्षसका एक एक काँधलाई बडो जोरसँग थिच्नुभयो। त्यही थिचाइले राक्षसका दुवै पाखुरा भाँचिए। राक्षस एक क्षण पनि अडिन नसकेर जमिनमा गिर्यो। राम लक्ष्मण पनि त्यसको त्यो उठ्न नसक्ने मौका पाएर त्यसलाई 5-7 पटकसम्म ढुङ्गामा उचाल्दै पछार्न लाग्नुभयो। त्यति गर्दा पनि त्यो राक्षसको प्राण गएन प्रभु। आखिरमा ब्रह्माजीको वरदानका प्रभावले त्यसलाई शस्त्र अस्त्र प्रहार गरेर मार्न सकिँदैन भन्ने विचार गरेर श्रीरामले लक्ष्मणलाई खाल्डो खन्न लगाउनुभयो। रामको आज्ञा अनुसार लक्ष्मणले एउटा खाल्टो खने। त्यसै बेला दैव संयोगले त्यो राक्षसलाई पनि जाति स्मरण भयो र त्यो बडो नम्रताका साथमा रामचन्द्रसँग भन्न लाग्यो, महाराज, म अघिल्ला जन्ममा तुम्बुरु भन्ने गन्धर्व थिएँ। केही अपराधमा अथवा भनौँ केही अपराधमा रिसाएर कुबेरले मलाई त राक्षस भइगएस् भनेर श्राप दिए। पछिबाट मैले धेरै प्रार्थना गर्दा उनले त पछि दशरथका छोरा रामचन्द्रबाट राक्षस योनिदेखि मुक्त हुनेछस् भनेर त्यो बेलामा भनेका थिए। त्यो कुरा आजै मिल्न गयो प्रभु। दशरथका छोरा हजुरै हुनुहुँदो रहेछ। हजुरकै बाहुलीबाट मैले यो राक्षसको जन्मबाट मुक्त हुनुपर्दछ। अब मलाई यो खाल्डामा गाडिदिनुहोस्, अरू उपायले मेरो वध हुन सक्दैन, खालि यति गर्नाले नै मेरो प्राण जानेछ। फेरि हाम्रो सम्प्रदाय पनि यो छ कि मरेका राक्षसलाई खाल्टामा पुरिदिनाले त्यसको उत्तम गति हुन्छ। यसका निमित्त कृपापूर्वक यो राक्षस योनिमा प्राप्त भएको मेरो अन्तिम क्रिया समेत पूरा हुने उपाय गरिदिनुहोस् प्रभु। त्यति गरेर हजुर यहाँबाट 6 कोस पर शरभङ्ग भन्ने एउटा महात्मा ऋषिको आश्रम छ, त्यही नै जानुहोस्, त्यहाँ हजुरलाई सबै कुराको सुविस्ता हुनेछ भनेर त्यो राक्षसले भन्दछ। यति भनेर राक्षस देहलाई छाडेर विराध नाम गरेको तुम्बुरु नामक गन्धर्व भएर रामचन्द्रको प्रार्थना गर्दै आफ्ना लोकमा गयो। त्यसपछि त्यो विराधको शरीरलाई खाल्टामा गाडेर उसले भनेअनुसार राम, लक्ष्मण र सीताजी त्यहाँबाट शरभङ्ग नाम गरेका ऋषिका आश्रममा पुग्नुभयो।
शरभङ्गजीले पनि आफ्ना आश्रममा आएका ती तीनजनालाई यथाशक्य आसन, फलफूल र जल आदिले सत्कार गरेर अत्यन्त नम्रताका साथमा भन्नुभयो, हे रघुनन्दन, हजुरहरूको यो वनमा सवारी हुन्छ भन्ने कुरा तपोबलबाट मैले अघि नै थाहा पाएको थिएँ। यसैले दर्शन गर्न पाउला भन्ने आशाले म यो ठाउँमा बसिरहेको छु। आज मेरो मनोरथ पूरा भयो, कृपापूर्वक मलाई दर्शन दिनुभयो। अब म हजुरको सामुन्नेमा यो देहलाई छोडेर परलोक जानको इच्छा गर्दछु। हजुर यहाँबाट सुतीक्ष्णका आश्रममा सवारी होस्, सबै कुराको सुविस्ता हुनेछ। यति भनेर शरभङ्गले एक चिता बनाए। उसमा आफ्नो देह जलाएर उनी श्री रामचन्द्रले देख्दा देख्दैमा दिव्य देहलाई धारण गरेर परम पदमा प्राप्त भए। यस्ता प्रकारले शरभङ्ग मुक्त भएको सुनेर त्यो पुण्य आश्रममा रहने धेरै ऋषिहरू रामचन्द्रसँग आएर भन्न लागे, हे राजकुमार, हजुर सारा संसारमा प्रसिद्ध शूरवीर पराक्रमी बलवान इक्ष्वाकु वंशी क्षत्रिय हुनुहुन्छ। यसै कारणले जस्तो पानीमा बग्न लागेकोलाई कोही चीजको सहारा पाउँदा आनन्द हुन्छ, त्यस्तै अहिले हामीलाई हजुरको दर्शन पाउनाले त्यो प्रकारको आनन्द भइरहेको छ। हजुरको यो वनमा सवारी नभएको भए कति ऋषिहरू राक्षसका हारा भइसक्ने थियौं, कतिका यज्ञमा कत्रा कत्रा विघ्न पर्दथे। हजुरका प्रतापले सबै आज शान्त भइरहेको छ। हे राघव, हामी सबै हजुरका शरणमा छौं, हजुरबाट हाम्रो पालना हुनुपर्दछ। ऋषिहरूका यस्ता वचनलाई सुनेर रामचन्द्रले भन्नुभयो, ऋषिश्वर हो, तपाईहरूले धन्दा मान्नु पर्दैन, म हजुरहरूकै सेवा गर्न भनेर यो वनमा आएको हुँ। पिताजीको आज्ञा पालन गर्न मात्र त अरू कुनै वनमा गएर 14 वर्ष बिताएको भए पनि त हुन्थ्यो। त्यसैले हजुरहरू डराउनु पर्दैन, हजुरहरू निर्भय हुनुहोस्। जो विघ्न बाधा वरिपरि पर्नेछन् हामी दुई भाइले ती सबै विघ्न बाधालाई टारिदिनेछौँ। हजुरहरूलाई कसैले अलिकति पनि कष्ट दिन पाउने छैन। त यति भनेर ऋषिहरूलाई अभय दिएर त्यहाँबाट लक्ष्मण र सीताजीका साथमा श्री रामचन्द्र सुतीक्ष्णका आश्रममा पुग्नुभयो। उहाँ एक रात बसेर भोलिपल्ट सुतीक्ष्णसँग विदा भएर तिनैजनाले अगस्त्यका आश्रमतिर प्रस्थान गर्नुभयो। त्यसै बेलामा बाटामा रामचन्द्रसँग सीताले धेरै धर्मका कुरा सोध्नुभयो। प्राणनाथ, अब सीताले सोध्नुहुन्छ रामचन्द्रलाई, हे प्राणनाथ, धर्मको गति सूक्ष्म छ। धर्म ठूलो ढाँचा गरेर मात्र पाइँदैन। झुटो बोल्नु, खराब कुराको गमन गर्नु र बिना बैर अर्कालाई मार्नु, यी तिनै कुरा दुई कुराहरू के छन् त? म दुई कुरा त हजुरमा कदापि देखिने छैन र देखिएको पनि छैन। तेस्रो कुरा जीव हिंसा जो हजुर बराबर गर्नुहुन्छ, अब पनि गर्ने विचार राख्नु भएको छ। अझ पनि ऋषिहरूसँग राक्षसहरूलाई मारेर हजुरहरूको सेवा गरौँला भनेर प्रतिज्ञा गर्दै हुनुहुन्छ, त्यो कुरा हजुरमा किन रहेको छ प्रभु भनेर सीताले रामलाई सोध्नुभयो। तपस्वीको भेष गरेर पिताजीको आज्ञा पालन गर्नलाई वनमा बस्न आउने मानिसले जीव हिंसा गर्नु त धर्म विरुद्धको कुरा हो पतिदेव। फेरि तपस्वी भएर वनमा बस्न आउनेले यो धनुर्बाण लिने क्षत्रिय धर्मको आश्रय गर्न पनि त राम्रो देखिँदैन। अथवा आफूलाई दुःख दिन आउनेलाई हटाउनका निमित्त लिएको हो भने पनि यहाँ म र लक्ष्मण बाहेक हजुरले रक्षा गर्नुपर्ने कोही छैन। त्यत्तिका निमित्त ठूला ठूला संग्राममा चाहिने धनुर्बाणको भारी बोक्नु पनि अचम्मै हो। यथा अथवा भनौँ यथा कथञ्चित खालि हामी दुईको रक्षा गरेर आफ्नो 14 वर्षको वनमा बस्ने व्रत मात्र पूरा गरे पनि हुन्छ नि पतिदेव। अनेक राक्षसहरूलाई मार्नाले हजुरलाई के हुन्छ र के लाभ हुन्छ प्रभु? म त यो वनमा हजुरले शस्त्र अस्त्र लिएर हिँड्ने काम केही पनि देख्दिन भनेर सीताले भन्दा, जब अयोध्यामा सवारी भएर राज्य गरी बक्सेला अनि राज चिन्हका निमित्त शस्त्र अस्त्रहरू ठिक होलान् पतिदेव। हजुरका पिताजीको पनि वनमा तपस्वीको भेष गरिरहनु भन्ने मात्र आज्ञा थियो नि, धनुर्बाण धारण गर्ने क्षत्रियहरूको भेष लिनु भन्ने आज्ञा त थिएन। जुन धर्ममा पिताजीको आज्ञा छ उसै धर्ममा रहनु नै हजुरको कर्तव्य हो स्वामी। किनभने आफ्ना धर्ममा रहनाले सुख हुन्छ। यसका निमित्त हजुरले आफ्नो धर्म छोडेर जीव हिंसाका तर्फ ढल्कनु ठिक पर्दैन कि भन्ने मेरो मनमा लाग्दछ। सीताजीका यस्ता गम्भीर वचनलाई सुनेर प्रहसित मुख गरेर श्रीरामले भन्नुभयो, हे साधु, हे पत्नी, क्षत्रियहरूले धनुर्बाण लिनाको मुख्य कारण यही हो कि कसैले मलिन मुख गरेर आफ्ना कानमा दीन वचन सुनाउन नपाओस्।
अर्थात् आफू खडा छँदै दुःख भनेको कसैले पनि नपाओस्। हेर, यो वनमा एक मात्र होइन, हजारौं ऋषिहरू राक्षसबाट दुखी भएर मसँग शरण पर्न आउँदैछन्। कति ऋषिहरूलाई राक्षसहरूले खाइसकेका रहेछन्। तिमीहरू अथवा भनौँ तिमीले ऋषिहरूका हाडको पर्वतको थुप्रो पनि देखिहाल्यौ पत्नी। यस्ता दुखित ऋषिहरूको हामी क्षत्रियले रक्षा नगरे फेरि कसले गर्छ? यसरी ऋषिहरूको संहार हुन लाग्यो भने यो संसारमा धर्मोपदेश गरेर ब्रह्मकर्मद्वारा जगतको पालन फेरि कसले गर्ला? सारा संसार अधर्मग्रस्त भएर चाँडै नै नष्ट हुनेछ। यसै कारणले त्यस्ता पूज्य चरित्र ऋषिहरूसँग मैले यो प्रतिज्ञा गरेको हुँ, चाहे तिमीलाई छोड्नु परोस्, चाहे लक्ष्मणलाई छोड्नु परोस्, जहाँसम्म मेरो शरीरमा प्राण रहन्छ त्यहाँसम्म यो प्रतिज्ञालाई मैले सर्वथा छोड्दिन। तिमीले अघि भनेका कुरा पनि ठिक हुन्, ती कुराबाट मलाई खुसी लाग्यो। तर अकिञ्चन वैदिक कर्मद्वारा नै यो संसारमा धर्ममार्गलाई थिर राखेर तपस्या नै धन गरेर रहेका यी ऋषिहरूको यो दुर्दशा देख्दा देख्दै हामी क्षत्रियले चुप लागिरहनु भनेको बडो अधर्म हुन्छ। यसैका निमित्त मैले यो प्रतिज्ञा नगरी भएन, त्यसैले मेरो यो व्रत छ। हेर। यस्ता कुराले सीताजीका प्रश्नको उत्तर दिँदै सुतीक्ष्णले बताएको बाटाले राम, लक्ष्मण र सीता यी तिनैजना अगस्त्य नाम गरेको मुनिको आश्रममा पुग्नुभयो। त्यहाँ एक रात विश्राम गरेर भोलिपल्ट अगस्त्य मुनिसँग भगवान श्रीरामले भन्नुभयो, मुनिवर, हामीलाई बस्ने कोही असल ठाउँ बताइदिनुहोस्। रामचन्द्रको यस्तो वचनलाई सुनेर अगस्त्य नाम गरेका ऋषिले पनि पञ्चवटीमा नै सबै तरहको सुविस्ता छ, उहाँ नै हजुरहरू बस्न बेस हुनेछ भन्ने सल्लाह दिए। त ती मुनिजनको सल्लाह अनुसार आज ती अगस्त्य ऋषिसँग विदा भएर राम, सीता र लक्ष्मण पनि पञ्चवटीतिर प्रस्थान गर्नुभयो। त्यसै बेलामा जंगलको बीचमा दशरथका मित्र जटायु नामक एक गिद्धराजसँग रामचन्द्रको केही बेर संवाद भयो। उताबाट केही बाटो हिँडेपछि रमणीय पञ्चवटी नामक ठाउँ देखियो। वहाँ पुगेर एक मनोहर कुटी बनाएर तिनैजना आनन्दपूर्वक रहन लागे। यसरी राम, सीता र लक्ष्मण पञ्चवटीमा आनन्दपूर्वक रहन थालिसके पछाडि अब के भयो त भने जुन दिनदेखि अब प्रभु रामचन्द्र, सीता र लक्ष्मणले पञ्चवटीमा आश्रम बनाएर बस्नुभएको थियो, त्यसै दिनदेखि त्यो ठाउँमा सम्पूर्ण ऋषिमुनिहरू पनि निर्भयका साथमा नडराइकन आनन्दसँग बस्न लागे। नदीहरूमा पनि ऋषिहरूका हर समयको आवागमनले अपूर्व शोभा बढ्दै गयो। मृगादि पशुपक्षीहरू पनि आनन्दका साथमा जीविका चलाउन लागे। त्यसै ठाउँमा बसेर श्री रामचन्द्रले लक्ष्मणलाई अनेक प्रकारको धर्मको उपदेश पनि गर्नुभयो। यस्ता प्रकारले केही समय बितेपछि एक दिन राम, लक्ष्मण र सीता यी तिनैजना गोदावरीमा स्नान गरेर आएर बस्नु भएको थियो। त्यसै बेलामा एउटी राक्षसनी घुम्दै घुम्दै त्यहीँ आइपुगी। श्री रामचन्द्रको मोहिनी मूर्ति देख्दा त्यसका मनमा ठूलो प्रकारको आसक्तिको पैदा भयो। यसैले त्यो उत्कण्ठाका साथमा भन्न लाग्दछ, मुनिको भेषमा धनुर्बाण लिएर राक्षसका राज्यमा आएर तिमीहरू बस्ने को हौ? यहाँ आउनको कारण के हो? त्यो राक्षसीका त्यस्ता वचनलाई सुनेर रामचन्द्र केही बेर हाँस्नुभयो। हामी महापराक्रमी दशरथका छोरा हौं, मेरो नाउँ रामचन्द्र हो। यिनी मेरा भाइ लक्ष्मण हुन् र यी मेरी धर्मपत्नी हुन्, सीता हुन्, यिनको नाम चाहिँ सीता हो। हामी पिताजीको आज्ञाले यो वनमा आएर बसेका छौं। रामचन्द्रले त्यो राक्षसनीलाई सोध्नुहुन्छ, तिमी चाहिँ को हौ? तिम्रो पति को हो? यो जंगलमा कहाँबाट आयौ? अनुहार देख्दा त राक्षसनी जस्तै देखिन्छौ, को हौ यथार्थ बताऊ भन्दा रामचन्द्रले यसरी आफूलाई यथार्थ रूपमा सोधेको सुनेर त्यो राक्षसनीले भन्दछे, म रावणकी बहिनी कुम्भकर्ण र विभीषणको दिदी राक्षसी म हुँ। म रावणकी बहिनी हुँ, कुम्भकर्ण र विभीषणकी चाहिँ दिदी हुँ। मेरो नाम शूर्पणखा हो। जुन बेला जस्तो स्वरूप बनाऊ भने पनि बनाउन सक्ने अद्भुत प्रकारको क्षमता, त्यो प्रकारको शक्ति ममा छ। कसैसँग पनि म डराउँदिन। यसै कारण यो वनमा म निर्धक्कसँग नडराइकन डुलिरहेकी छु। यहाँ मेरा खर र दूषण भन्ने अरू दुईवटा भाइहरू पनि छन्। उनीहरू हजारौं सैन्यका साथमा आफ्नो बल र पराक्रमले देवताहरूसँग पनि लडाईँ गर्न सक्दछन्। म पनि कुनै भाइभन्दा कमजोर छैन, स्त्री हुँ, महिला हुँ, तर पनि पराक्रमी छु।
मलाई कसैको रोकावट पनि छैन, मैले जे गरे पनि हुन्छ। यसै कारण आज तपाईको सुन्दर स्वरूप देखेर मलाई आज आनन्द लाग्यो। हजुरले मलाई पत्नी बनाउनुहोस् भनेर प्रार्थना गर्न हजुरका निम्ति आएकी हुँ भनेर शूर्पणखाले आज रामचन्द्रलाई भन्दछे। यो कुरामा तपाई अवश्य पनि नाइ चाहिँ भन्नुहुने छैन। फेरि तिमीसँग लागेपछि मेरी सीताको यो के गति होला, भाइले के भन्लान् भन्ने पनि तपाईले ठान्नु पर्दैन, किनभने यिनीहरू मनुष्य हुनाले मेरा आहारा हुन्। यसै कारण यी दुईजनालाई म खाइदिन्छु अनि खालि तपाई र म दुईजना मात्र यहाँ बस्नुपर्छ। यस्ता प्रकारसँग शूर्पणखाले आफ्नो आसक्ति प्रकट गरेको सुनेर रामचन्द्रले हाँसेर ठट्टा गरेर भन्नुभयो, मेरो त विवाह भइसक्यो शूर्पणखा, मेरी पत्नी यिनै हुन्। अघि पनि मैले तिमीलाई भनिसकेँ, अब म अर्को विवाह गर्दिन। यसैका निमित्त तिमी मेरा भाइ लक्ष्मणसँग जाऊ। उनी सुरवीर छन्, अत्यन्त सुन्दर पनि छन्, यहाँ उनकी पत्नी छैनन्, तिमी उनैसँग विवाह गर नि त, गएर लक्ष्मणलाई भन भनेर रामचन्द्रले पठाइदिनुभयो। रामचन्द्रका वचनमा विश्वास गरेर त्यो राक्षसी लक्ष्मणका समीपमा गएर भन्न लागि, हे लक्ष्मण, तपाईको र मेरो विवाह हुनु योग्य छ। हजुर जस्तो सुन्दर हुनुहुन्छ उस्तै म पनि सुन्दरी छु, त्यसैले विवाह गरौँ। भाग्यले मात्र यस्तो कुरा आइपुग्छ हे लक्ष्मण। त्यो राक्षसीका यस्ता वचनलाई सुनेर लक्ष्मणले हाँसी हाँसी यस्तो जवाफ दिनुभयो, हे मृगनयनी, म दाजुको दास हुँ। मेरी पत्नी भएपछि तिमी पनि दासी हौली। दासी भएपछि अर्काको अधीनमा रहनुपर्छ, कहिले सुख पाइँदैन। यसै कारणले दाजैज्यूलाई नछोड। हेर, तिम्रो र मेरो वर्ण पनि मिल्दैन, तिमी काली छौ, म गोरो छु। बरु रंगले त भाउजू नै हुन सुहाउँछौ र तिमी अगाडि हाम्री पुरानी भाउजू हुनुहुन्छ। त्यसैले अब तिमी दाईसँग विवाह गर। यसका निमित्त तिमीलाई पाएपछि दाजुले पनि छोड्नुहुन्न, उहाँसँगै जाऊ भनेर फेरि लक्ष्मणले भनिदिनु भयो। यस्ता प्रकारसँग लक्ष्मणले पनि फर्काइदिए कि त्यो शूर्पणखा रामसँग गई। उताबाट पनि स्वीकृत नहुँदा फेरि लक्ष्मण कहाँ आई। यस्तै तरहले 3-4 पटक ओहोर दोहोर गर्नुपर्दा त्यो दुष्ट राक्षसी साह्रै रिसाएर सीताजीलाई निल्न भनेर आइलागी। बिचरा सीताजी पनि डरले थरथर काँप्नुभयो। त्यो देखेर रामचन्द्रले लक्ष्मणसँग भन्नुभयो, भाइ, मूर्खसँग ठट्टा गर्नाले अब हानि भन्दा लाभ कहिले हुँदैन। योसँग ठट्टा गर्नाले बिगार गर्न आँट्यो, अब चाँडै यसलाई नाक र कान काटेर निकाल्देऊ भनेर लक्ष्मणलाई रामले भन्नुभयो। दाजुको त्यो आज्ञालाई शिरोपर गरेर लक्ष्मणले पनि त्यो शूर्पणखाको नाक कान काटेर त्यहाँबाट गलत्याएर निकालिदिनुभयो। त्यहाँपछि नाक काटिएकी र कान काटिएकी त्यो शूर्पणखा रगतका धारा बगाउँदै ती दुई भाइलाई गाली गर्दै धम्की दिँदै आफ्ना भाइ खर र दूषण भएको ठाउँमा गई। त उहाँ पुगेर उनीहरूसँग वनमा राम र लक्ष्मणद्वारा आफ्नो दुर्गति भएको सबैका सबै कुरा, सबैका सबै हालत उसले बताउँदै रुन लागि। खर र दूषणहरू पनि आफ्नी दिदीलाई त्यस्तो प्रकारको दुर्दशामा देखेर साह्रै रिसाउँदै भन्न थाले, कालले कुतकुताएको यस्तो अनर्थ गर्ने त्यो दुष्ट कुन हो? के उसले हामीलाई चिनेको रहन्छ क्या हो? सुतेका सिंहका जगरमा समाउने त्यस्तो ती प्रकारका व्यक्तिको गति कस्तो हुन्छ तिमीले थाहा पाउँछौ दिदी। तिमीले धन्दा मान्नु पर्दैन, तिमीले चिन्ता मान्नु पर्दैन, हामीले शत्रुलाई सर्वनाश गर्नेछौँ भन्दछन् खर र दूषण नाम गरेका भाइहरूले। भाइहरूको यस्तो प्रकारको गर्जनालाई सुनेर शूर्पणखाका मनमा आशाको सञ्चार भयो। उसै बेला त्यो रामचन्द्र बसेका ठाउँतिरको बाटो देखाउन लागि। खर र दूषण पनि अनेक सैन्यका साथमा रामचन्द्रका आश्रममा लड्न भनेर आए। अब उता 14,000 राक्षसको फौजका साथमा आएका ती खर र दूषणलाई देखेर रामचन्द्रले भाइसँग भन्नुभयो, लक्ष्मण हेर त हेर, राक्षसको फौज शूर्पणखाको सहायता गर्न भनेर आयो। अब म यसको संहार गर्दछु, तिमी सीतालाई लिएर एउटा गुफामा बस। यति लक्ष्मणलाई काम गराएर रामचन्द्र आफ्ना शस्त्र अस्त्र लिएर राक्षसका फौजतिर हिँड्नुभयो। उता राक्षसका फौजले पनि शस्त्र अस्त्रले सज्जित भएर आएका रामचन्द्र उप बाणको वृष्टि गर्न लागे। रामले पनि आफ्ना उप आएका शत्रुका बाणको वृष्टिलाई शमन गराउँदै उनीहरूका उप धेरै बाणको वर्षा गर्नुभयो। ती बाणको वर्षाले केही बेरमा सारा त्यो राक्षसको फौज ध्वस्त भयो। एकजना मानिसले त्यसरी आफ्ना धेरै सैन्यलाई मारेको देख्दा रिसले थरथर काप्न लागेका खर र दूषणले पनि रामका उपरमा रामका माथि खुब तीखा तीखा कठोर बाणहरू वृष्टि गर्न थाले।
यस्ता प्रकारले लडाईँ गर्दा आखिरमा रामचन्द्रका अमोघ बाणले खर र दूषण नाम गरेका ती दैत्यको साराका सारा फौजको नाश भयो। यसरी एक्लै रामचन्द्रले वनमा 14,000 राक्षसको संहार गरेको देखेर मुनिहरू श्री रामचन्द्रको अनेक प्रकारसँग प्रशंसा गर्न थाले। त्यहाँपछि शूर्पणखा पनि आफ्नो सहायता गर्न आएका भाइ र अरू सैन्य समेत साराका सारा नष्ट भएको देखेर, त्यो नष्ट भएको दृश्यलाई देखेर अत्यन्त डरले व्याकुल हुँदै लंकामा रावणको सभामा पुग्दछे। उहाँ आफ्ना भाइ भारदारहरूका साथमा अनेक प्रकारका कुराकानी गर्दै सभामा बडो सुखसँग सिंहासनमा बसेका रावणलाई देखेर आफ्नो ठुटो नाक देखाउँदै शूर्पणखाले भन्दछे, दाजु यो बडो शरमको कुरा हो, नजर गर्नुहोस् त, आज हजुर जस्ता पराक्रमी वीर पुरुषकी बहिनीको यो दुर्दशा भइरहेको छ। आफ्नो राज्यका एकजना मानिसले आफ्नी बहिनीको यस्तो दुर्दशा गरेको र आफ्ना फौज समेत ध्वस्त पारेको हजुरलाई कुनै यादै छैन। खालि आफ्ना ऐशमा आराममा मात्र डुबिरहनु भएको छ दाजु। शूर्पणखाले दाजुलाई भन्दछे रावणलाई, हजुर जस्ता राजाबाट राजकाजको के आशा गर्नु र यस्तै हो भने त हजुरको नाश हुनलाई धेरै समय लाग्ने छैन दाजु। जनस्थानमा रहने हजुरका खर र दूषण नाम गरेका दुई भाइ र उनका साथमा रहने सारा फौज समेत एक मनुष्यले आफ्नो पुरुषार्थ देखाएर ध्वस्त पारिसक्यो। यो संसारमा अब खर र दूषण भाइ छैनन्। मेरो पनि यो दुर्दशा भयो दाजु। त्यो पराक्रमी राजा दशरथको छोरा राम र भाइ लक्ष्मण र सीता नामकी पत्नीलाई साथमा लिएर पञ्चवटीमा आएर बसेको छ त्यो राम भन्ने चाहिँ। उसकी पत्नी सीता भने अत्यन्त सुन्दरी रहेछ। अहिले हजुरका अन्तपुरमा पनि त्यो जस्तै राम्री पत्नी कुनै छैन। यसै कारण हजुरका निमित्त त्यसलाई हरण गरौँ भनेर म गएकी थिएँ, तर मलाई यस्तो हालत बनाएर पठाइदिए भनेर शूर्पणखाले रावणलाई भन्दछे। अब हजुरका लागि आफ्नो अन्तपुरमा सिँगारेर संसार सुखको भोग गर्ने इच्छा र शत्रुसँग बदला लिने उत्साह छ भने त्यो महिलालाई हरेर ल्याउनुहोस्, अपहरण गरेर ल्याउनुहोस् त्यो रामकी पत्नीलाई, राम र लक्ष्मणलाई पनि मार्नुहोस्। त्यति भयो भने हजुरलाई पनि सुन्दरी पत्नी पाउँदा आनन्द हुनेछ। मलाई पनि अथवा भनौँ हजुरलाई पनि राक्षस अथवा भनौँ हजुरलाई पनि के हुनेछ त आफ्नो शत्रु मर्यो भन्दा सन्तोष हुनेछ, पत्नी पनि पाइने, शत्रु पनि मर्ने। त्यसैले यो कुरामा चाँडै नै तयार हुनुहोस्, ढिला नगर्नुहोस् भनेर यसरी के गर्दछन् शूर्पणखाले आफ्ना दाईलाई भन्दछे। शूर्पणखाले भनेका ती कुरालाई सुनेर रावण अत्यन्त खुसी भयो, तर आफ्ना वीर भाइ खर र दूषण मरे भन्ने कुरा सुनेर उसलाई साह्रै नै रिस उठ्यो र यसैले उही समयमा रथमा चढेर रावण आफ्नो पुरानो मन्त्री मारिचका आश्रममा पुग्यो। त्यो बेला मारिच पनि जटाबल्कल आदि धारण गरेर बडो ध्यानी भएर बसेको थियो। उसले रावणलाई देख्न साथ आसनबाट उठेर बडो सत्कार गर्यो। रावण पनि आसनमा बसेर गम्भीरताका साथमा भन्न लाग्यो, मन्त्रीवर मारिच, मेरो जुनसुकै काममा पनि तिम्रै मन्त्रणा अग्रसर हुँदै आएको छ। यथार्थमा राक्षस कुलको उन्नति पनि तिम्रो बुद्धि र मेरा बाहुबलको मेलबाट नै भएको हो। मैले अझसम्म तिम्रो अनुमति बिना कुनै काम गरेको र अब उपरान्त गर्ने पनि छैन। आज मेरो साह्रै तिरस्कार भएछ मन्त्री, यसैले तिम्रो सहायता लिनका निम्ति आएको हुँ। त रावणको यस्तो वचनलाई सुनेर मारिचले भन्यो, महाराज, मबाट हजुरको कल्याण हुन्छ र कष्ट पनि छुट्छ भने ज्यान दिनमा पनि तयार छु, आज्ञा गर्नुहोस्। मारिचको यो निवेदन सुनेर फेरि रावणले भन्यो, हे राक्षस श्रेष्ठ मारिच, मैले जुन ठाउँमा जुन खर र दूषण दुई भाइलाई 14,000 सैन्यका साथमा राखेको थिएँ, उनीहरूलाई राम भन्ने एउटाले त्यो जो दशरथको छोरा छ त्यसले मारिदिएछ। फेरि बहिनी शूर्पणखालाई पनि विरूप बनाएर छोडेछ, नाक कान काटेर पठाइदिएछ। त्यो रामचन्द्रका साथमा अत्यन्त सुन्दरी एउटी पत्नी छ रे। यी सबै कुरा बहिनीले मलाई भनिन्। अब म त्यो रामकी पत्नीलाई हरण गरेर रामलाई आज के गर्दछु भने विरह सङ्कटमा पार्दछु भन्ने मुख्य मेरो उद्देश्य छ। त्यो रामलाई एउटा बाणले छेडेर अहिले मार्न पाए पनि हुने हो, तर त्यसले ठूलो अपराध गरेको छ। त्यस्ता अपराधीलाई एकदमै मार्नु त्यसका उप निगाह गर्नु जस्तो हुन्छ। यसकारण त्यसकी पत्नीलाई हरेर ल्याएपछि त्यसका विरहले त्यो आफै सुकेर मर्नेछ।
यही त्यसका निमित्त उपयुक्त दण्ड पनि हो मारिच। यति भनेर बहिनीको मन पनि खुसी हुनेछ, मलाई पनि आनन्द मिल्नेछ। यसै कुरामा तिम्रो सहयोग लिनका निम्ति आएको हुँ। पहिले तिमी सुवर्णमय मृगको रूपलाई धारण गरेर रामको आश्रममा गएर ती दुई भाइलाई अल्मलाइदेऊ। त्यही अवसरमा म त्यो रत्नलाई हरण गरेर त्यो सीतालाई हरेर ल्याउनेछु। यो कुरामा तिमी सहमत भएनौ भने मेरो कृपा दृष्टि तिम्रा उप कहिल्यै पनि पर्ने छैन भनेर रावणले मारिचलाई भन्दछ। रावणका यस्ता दुर्विचारयुक्त कुरा सुन्नाका साथ मारिचको मुख सुक्दै गयो, शरीर काँप्न थाल्यो। अघि विश्वामित्रका यज्ञमा रामचन्द्रका हातबाट खाएको चोट त्यसले अझै बिर्सेको थिएन। यसैले साह्रै डराएर रावणलाई भन्दछ, महाराज, यो सल्लाह हजुरलाई कसले दियो? यो हजुरको वैभव र यो सारा राक्षस कुलको शत्रु हो। के हजुरलाई रामचन्द्रको पराक्रम थाहा छैन? के उसको शक्ति थाहा छैन र? म त रामचन्द्रको नाम सुन्दा पनि डरले थरथर काँप्दछु। अघि नै एकपटक उनका हातको चोट मैले खाइसकेको छु। हे महाराज, यस्तो पराक्रमी भन्ने जान्दा जान्दै फेरि म रामचन्द्रसँग जोरी खोज्न कसरी जाउँ? यो परस्त्री हरण गर्ने काममा मबाट सहायता हुन सक्दैन। यदि हजुरलाई आफ्ना हितको इच्छा छ भने सीताजीलाई हर्ने कुराको नाम पनि नलिनुहोस्। हजुर रामचन्द्रको अगाडि खडा रहन पनि सक्नुहुने छैन। सीता हर्नको त के कुरा महाराज, यो विषयमा जिद्दी नगर्नुहोस्, यसबाट हजुरको अवश्य कल्याण हुने छैन। यसरी मारिचले रावणलाई हर तरहबाट सम्झायो, तर नासुने बेला नगिचै आइपुगेको हुनाले दुर्बुद्धि रावणलाई त्यो उपदेश किन मन पर्थ्यो र उल्टो झन् रिसाएर भन्न थाल्यो, मारिच, तिमीले आजसम्म जसको आज नुन खाएका छौ, जसको अन्न खाएका छौ, उसैको सोझो चिताउनु पर्छ। तिमी रामका डरले यो काममा सहमत हुँदैनौ भने के मेरा हातबाट तिमी बाँचौला त? यथार्थमा सेवकले आफ्ना मालिकको आज्ञा अनुसार चल्नुपर्छ र सबैले यसैलाई प्रधान धर्म पनि मानेका छन्। रिसाएको रावणको यस्तो कुरालाई सुनेर मारिचले नम्रताका साथमा भन्दछ, महाराज, सेवकको पनि यही धर्म हो कि आफ्ना मालिकको खराबी हुने कुरा देखिएको छ भने त्यो कुरा तुरुन्तै मालिकलाई भन्नु। यसैले एकपटक फेरि बिन्ती गर्दछु, हजुरको यो दुराग्रह भयंकर छ। यसबाट सारा राक्षस कुलको ऐश्वर्य र सुखको काल के हुनेछ, प्रकट हुनेछ। अझ विचार गर्नुहोस् है महाराज, मैले त हितको कुरा हजुरलाई भनेको हुँ। यदि यो कुरामा हजुरको आग्रहै छ भने म जान्छु, मलाई केही छैन। अहिले हजुरको कुरा नमानौ भने हजुरको क्रोध अग्नि बलिरहेको छ, त्यसैले मलाई भस्म गर्नेछ। जाउँ भने उता रामचन्द्रको अमोघ बाण छ, मृत्यु बाहेक अब मेरो अरू केही पनि शरण छैन भने मृत्यु त रामकै हातबाट होस्, म जान तयार भएँ भनेर मारिचले आज रावणलाई भन्दछ। मारिचको जाने कुरा सुन्न साथ राक्षस राज रावण पनि अत्यन्त खुसी भो। उसले मारिचलाई आफ्ना रथमा राखेर पञ्चवटीतिर प्रस्थान गर्यो। दण्डकारण्यको शोभा हेर्दै राम आश्रमको समीपमा पुगेर रावणले मारिचलाई भन्यो, मारिच, परम सुन्दरी सीताद्वारा अलंकृत रमणीय रामको आश्रम यही रहेछ। हेर त, यसरी चारैतर्फ हरिया हरिया केराका घारी जमेका रहेछन्। चराचुरुङ्गीका मधुर शब्दले सारा आश्रम गुन्जायमान भइरहेको रहेछ। यसैमा मृगनयनी सीताजी पनि अवश्य होलिन्। अब तिमी चाँडै गएर उनलाई मृगलीलाले मोह गराऊ, म नजिकै लुकेर बस्नेछु। यो आज्ञा पाउन साथ मारिच विचित्र रत्नजडित सुवर्ण मृगको रूपलाई धारण गरेर सीताजीका अघिल्तिर आश्रममा के गर्न थाल्यो। त्यो आश्रमका नजिकमा सुनको मृगको स्वरूपलाई धारण गरेर मारिच त्यहाँ खेल्न थाल्यो। आज त्यस्तो लीलामय मूर्ति देख्दा सीताजीलाई पनि बडो राम्रो र आश्चर्य लाग्यो। उहाँले यसलाई क्रीडा मृग बनाउन पाए हुँदो हो भन्ने अभिप्रायले रामसँग भन्नुभयो, नाथ, हे पतिदेव, यो मृग अत्यन्त सुन्दर रहेछ। यसलाई देख्दा त मलाई बडो रहर लाग्यो, घरमै ल्याएर एक कुटीमा ल्याएर पालौं जस्तो पो लाग्यो। यसलाई पक्रेर समातेर आफ्नो आश्रममा पालौं भन्ने मेरो इच्छा छ। सीताजीको यो प्रार्थना सुनेर रामचन्द्रले लक्ष्मणलाई भन्नुभयो, भाइ, म सीताजीको खुसीका निमित्त आश्चर्यकारी मृगलाई पक्रन जान्छु, तिमीले सावधान भएर भाउजूको हेरविचार गर्नु है। लक्ष्मणलाई यस्तो प्रकारको काम गराएर श्रीराम के गर्नुभयो, मृगका पछाडि लाग्नुभयो। मृगरूप मारिच पनि कहिले नगिचै र कहिले अलिक टाढा, कहिले गुप्त कहीँ प्रकट हुँदै रामलाई छकाएर धेरै पर गयो।
त्यसैका पछि जाँदा जाँदा रामचन्द्र पनि टाढा पुग्नुभयो। त्यसै बेला यो राक्षस रहेछ भन्ने जानेर श्रीरामले उसका उपर ब्रह्मास्त्रको प्रहार गर्नुभयो। त्यो अस्त्र छातीमा धसिना साथ उसले उच्च स्वरले हा लक्ष्मण म त मरे भन्दै पछारिएर आफ्नो प्राणलाई त्याग गर्यो। रामको बाणले आज मारिचको के भयो? प्राण त्याग भो। हेर्नुहोस् है, तर त्यसले यो पाञ्च भौतिक अनित्य शरीरलाई छाडिदियो, तर पनि स्वामी भक्तिलाई छाडेन। रामचन्द्र पनि त्यो राक्षसले अन्त्य समयमा उच्च स्वरले कराएको छलेर आवाज सुन्दा सीता र लक्ष्मण डराए होलान् भन्ने ठानेर त्यहाँबाट लौ छिटै आश्रम जानुपर्छ भनेर रामचन्द्र त्यहाँबाट दौडिएर आश्रमतर्फ जाँदै हुनुहुन्छ। मारिच पनि रामचन्द्रका हातबाट मरेर मुक्त भो। उता रामको जस्तो आर्त स्वर सुनेर डराएर अत्यन्त व्याकुल भएकी सीताजीले लक्ष्मणलाई भन्नुभयो, बाबु हजुरको दाजु मायावी राक्षसका जालमा पर्नुभएछ कि भन्ने शङ्का लाग्यो मलाई त, हजुर चाँडै जानुस् त, अहिले दाजुलाई ठुलो सङ्कट परेको जस्तो लाग्छ मलाई त, दाजुको प्राण बचाउनुहोस्, हजुर बाहेक यहाँ उहाँको रक्षा गर्न सक्ने अरू कोही पनि छैन भनेर सीताले लक्ष्मणलाई भन्नुभयो। भाउजूका वचनलाई सुनेर धैर्यधारी लक्ष्मणले भन्नुभयो, भाउजू हाम्रा दाजुलाई यस्तो पीडा गराउने कुनै पुरुष पनि यो तीन लोकमा जन्मेको छैन। उहाँका मुखबाट यस्तो आर्तस्वर कहिले पनि निस्कने छैन। दाईको शक्ति मलाई थाहा छ, पीर गर्नु पर्दैन। के हजुरलाई दाजुको पराक्रम थाहा छैन र? के हजुरलाई यो प्रकारको कुरा निश्चित छैन र? यो पक्का पनि मायावी राक्षसको छल हो, यसबाट डराउने काम केही पनि छैन। व्यर्थैमा यो शङ्का नगर्नुहोस्। दाजुको अहिले के गर्नुहुनेछ? दाजु आउनुहुनेछ, हजुरलाई एक्लै यो जंगलमा छाडेर दाजु कतै पनि जानुहुन्न र मलाई पनि कतै नजानु भन्नुभएको छ। हजुरलाई म नआउन्जेल भाउजूको हेरविचार गर्नु भनेर आज्ञा दिएर दाजु जानुभएको छ, त्यसैले म जान मिल्दैन, हजुरलाई एक्लै छोडेर म जान सक्दिनँ, दाजुको आज्ञाको उल्लङ्घन म गर्न सक्दिनँ। भाउजू, कदाचित म नभएको बेलामा यो एकान्त आश्रममा कोही हिंसक जन्तु आएर, कोही राक्षस आएर हजुरलाई लिएर गयो भने, हजुरलाई उपद्रव गर्यो भने मैले के गर्ने फेरि? लक्ष्मणका यस्ता प्रकारका कुरालाई सुनेर सीताले फेरि भन्नुभयो, लक्ष्मण भाइ भएर पनि यस्तो विपदकालमा दाजुलाई सहयोग गर्नु भएन भने हजुरलाई कसैले भाइ भन्ला अथवा कसले भाइ भन्ला र? वास्तवमा हजुरको दाजुका उपरमा स्नेह रहेनछ भन्ने मैले बुझेँ। तपाईँले दाईलाई माया गर्नुहुँदो रहेछ। हजुरको मनमा अवश्य पाप छ, यसैले तपाईँ उहाँको विपद चाहनुहुन्छ। तर तपाईँ यो कुरा निश्चय बुझ्नुहोस् कि राम बिना सीता एकछिन पनि जीवित रहने छैन। ल हेर है, सीताले लक्ष्मणलाई यसरी भन्नुभयो, लक्ष्मणलाई पिर पर्यो। दाजुले म नआउन्जेल यहीँ भाउजूलाई कुर्नु भन्नुभएको छ, भाउजूले चाहिँ दाईलाई खोज्न जानुस् त, दाई त चिच्चाएको जस्तो पो सुनियो भनेर भाउजूले भन्दै हुनुहुन्छ। अब कसको कुरा मान्ने? हेर्नुहोस्, लक्ष्मणलाई चिन्ता पर्यो। यसरी आफूमाथि सशंकित भएकी सीताका मुखबाट निस्केका कलंक स्वरूप दुर्वाक्य लक्ष्मणका हृदयमा बिजु। अहो, भाउजूले क्या वचन लाउनुभयो। आज लक्ष्मणजी डरले काँप्दै काँप्दै भन्न लाग्नुभयो, भाउजू हजुर मेरी आमा बराबर हुनुहुन्छ, हजुरको यो दुर्वाक्यको उत्तर मेरो मुखबाट निस्कनै सक्दैन आमा। हजुरको यो आज स्वभावलाई धिक्कार छ। सांसारिक झगडाको मुख्य कारण नै हजुरको जस्तो स्वभाव हुनु हो। आश्रय अथवा आश्रम छोडेर जानु भन्ने दाजुको आज्ञा छैन, तर पनि हजुरका दुर्वाक्यले प्रेरित हुँदा मैले लाचार हुनु पर्यो। हजुरको कल्याण होस् भाउजू, हजुरलाई वन देवीले रक्षा गरून्, म चाहिँ दाईलाई खोज्न हिँडे भनेर यस्तो भनेर लक्ष्मण त्यही बेलामा दाजुको खोजीमा हिँड्नुभयो। अब यसरी भाउजूका ती तीखा वचनलाई आज सहन गर्न नसकेर दाईको खोजीमा निस्कनुभएका लक्ष्मण बाटामा अनेक अपशकुन देख्नाले लक्ष्मणको मन साह्रै खिन्न भो। त्यही बेलामा उनी मनमा नै आज लक्ष्मणले भन्नुहुन्थ्यो, हे ईश्वर, उताबाट दाजु र म फर्केर आउँदा भाउजूलाई जस्ता कि तस्तै देख्न पाऊँ, आज भाउजूमाथि कुनै आपत्ति नपरोस्। यस्तै विचार मनमा लिएर जाँदा जाँदा लक्ष्मण सीताका नजरले नदेखिने हुनुभयो, टाढा पुग्नुभयो। लक्ष्मण निस्केको केही बेरपछि दण्ड कमण्डलु लिएको भिक्षु जस्तो जोगीको जस्तो भेषलाई धारण गरेर रावण साँच्चैको जोगी जस्तो भएर रामको आश्रममा गयो। एक्लै बसेकी सीतालाई देखेर सोध्न लाग्यो, कल्याणी तिमी को हौ, कसकी स्त्री हौ, किन यहाँ आएकी हौ, एक्लै किन बसेकी छौ? जोगीले सोध्दछ। तिम्रो यो अवस्था देख्दा मेरो मनमा ठूलो आश्चर्य लाग्दछ। यसरी रावणले माया गरे झैं गरेर सोद्धा बिचरी आज सरल भएकी सीता, अत्यन्त सरल अत्यन्त सोझी सीता पनि त्यो दुष्टलाई साँच्चै जोगी भन्ने ठानेर फलफुलहरूले सत्कार गर्दै आफ्नो सबै कुरा बताउनुभयो। सीताजीको वृत्तान्त सुनेपछि उहाँलाई हर्न तत्पर भएको रावणले पनि आफ्नो दुराशय प्रकट गर्न थाल्यो। हे सुन्दरी, म राक्षस राज रावण हुँ, तिनै लोक मेरो वशमा छ। समुद्र मध्यवर्ती द्वीप सुवर्णमय लंका नगरी मेरो राजधानी हो। तिमीलाई लिन भनेर यहाँ आएको हुँ। मसँग हिँड हिँड, मेरो खुब चम्केको ठूलो ऐश्वर्य सुख तिमीले भोगौली, मसँग भएका सारा ऐश्वर्य तिम्रै हुनेछन्, ल हिँड जाउँ भनेर आज लक्ष्मण बाहिर गएको बेला, राम बाहिर गएको बेला रावणले आएर सीतालाई भन्यो। रावणको त्यस्तो वज्रपात जस्तो वचनलाई सुनेर रिसले तातेकी सीताले नडराइकन भन्नुभयो, हे कपटी दुष्ट विचार भएको राक्षस, म प्रभावशाली वीर रामचन्द्रकी पत्नी हुँ। ममा तैँले इच्छा राख्नु स्यालको अथवा भनौँ त्यो भनेको स्यालले सिंहको जिब्रो झिक्न आँट्नु जस्तै हो। तँलाई अहिले मोहले छोपेको छ, के तेरा पुण्यको भोगको आज सकिएको छ त? समय इतिश्री भइसक्यो त? के तेरा जीवनका घडी बितिसके त? किन आफ्ना हातले आफ्नै सर्वनाश गर्न चाहन्छस् राक्षस? तदस्ता दुराचारीलाई धिक्कार छ। आज जसका दोषले सारा राक्षस कुलको संहार हुन आँट्नेछ। हेर हेर, अझ तँलाई आफ्नो जीवनको आशा छ भने यो खराब कुरालाई, दुराग्रहलाई छोडेर त चाँडै पनि यहाँबाट भागिहाल, यसैमा तेरो कल्याण हुनेछ भनेर सीताले भन्नुभयो। अब यसरी सीताजीका त्यस्ता निष्ठुर र आज वीरसका कुरालाई सुनेर रावणले फेरि भन्यो, हे सुन्दरी, जसका डरले सारा इन्द्रादि देवता समेत रात दिन थरथर काँपेका छन्, उनीहरूको शत्रु त्रैलोक्य विख्यात रावण भन्ने राक्षसको राजा मै हुँ। तिमीलाई लंकामा लैजाउँ भनेर यहाँ आएको हुँ। यस्तै सुकुमार अङ्ग भएकी तिमीले यो जंगलमा बोक्रा पहिरेर जटा पालेर हिँड्नेलाई पति भनेर श्रीमान भनेर भन्नु बेस छैन, योग्य छैन। हेर, त्यसैले तिमीलाई लंकामा लगेर म तिमीलाई आफ्ना सबै महारानीहरूमा पहिलो पटरानी गराएर राख्दछु। उहाँ कुरा आज लंकामा कुनै कुराको कम्ती छैन। हेर सीता, तिमीले जे भने पनि मैले पुर्याउने छु। भिक्षुक रूप रावणका यस्ता अत्याचारी वचनलाई सुनेर सीताजीले अत्यन्त क्रोधका साथमा गर्जेर भन्नुभयो, हे दुष्ट राक्षस, त मायाले मलाई हरेर लैजाउला भनेर आज दुर्मति लिएर आएको रहेछस्। त आज म महाराज रामचन्द्रकी पतिव्रता स्त्री हुँ। म दुष्ट बुद्धि आज ममा दुष्ट बुद्धि गरिस् भने तेरो अवश्य मृत्यु हुनेछ, नाश हुनेछ। जहाँसम्म यो जगतमा धनुर्बाण लिएर रामचन्द्र खडा रहनुहुनेछ त्यहाँसम्म जसले आज जसको शरणमा गए पनि तेरो उद्धार हुने छैन, सीताले भन्नुभयो। सीताजीका यस्ता वचनलाई सुनेर रावणले फेरि भन्यो, हे सुन्दरी, किन व्यर्थैमा घमण्ड देखाउँछौ? कुबेरको भाइ कुम्भकर्णको दाजु असंख्य राक्षसको मालिक मै हुँ। मेरो अगाडि रामचन्द्र भन्ने एउटा मनुष्य त असंख्य राक्षसको मालिक हुँ भन्ने अथवा भनौँ मेरो अगाडि के छ त, रामचन्द्र भन्ने एउटा मनुष्य त के कुरा हो र? त्यो एउटा रामचन्द्र त मात्रै होइन, मेरा अगाडि त 33 कोटी देवता आए पनि अड्न सक्दैनन्, त्यति शक्तिशाली छु नि म त। देवताका राजा इन्द्रलाई जितेर मेरो छोराले इन्द्रजित भन्ने नाउँ पाएको छ। फेरि पुष्पक विमान समेत मेरो घरमा तयार छ। उहाँ बसेर मसँग विहार गर्न पाउँदा तिमीले रामचन्द्रलाई बिर्सने छौ। तसर्थ मैले भनेको मान सीता, यो घमण्ड छोडेर मैले ल्याएको रथमा चढेर आनन्दसँग मसँग हिँड। आज यसरी रावणले अनेक लालचका कुरा देखाउँदा पनि सीताजीले आफ्नो दृढतालाई छोड्नु भएन। रावणले सीताजीको त्यो हटलाई देख्दा आफ्ना 10वटा शिरहरू विषाद भएको भयंकर रूप प्रकट गर्यो। उसले सीताजीलाई जबरजस्ती रथमा राखेर आकाश मार्गले उडाइहाल्यो। एकछिन पनि ढिलो गरेन। बिचरा सीताजी अकस्मात दैत्यका हातमा पर्दा आकुल भएर यसरी विलाप गर्न लाग्नुभयो, हे राम, हे राम, मेरो केही अपराध भए क्षमा राख्नुहोस्, म राक्षसको हातमा परे। अब मेरो जीवनको अन्त्य आइपुग्यो। हे लक्ष्मण, तिम्रो दोष छैन, मेरो दुर्भाग्यले बुद्धि बिग्रदा तिमीलाई मैले दुर्वाक्य वचन बोले, यसमा क्षमा राख्नु लक्ष्मण।
आज हजुरको वचन नाग्दा यो प्रकारको आपत्ति आयो। हे दैव, यो बेला हजुर बाहेक मेरो यो आर्तनाद सुन्ने कोही पनि छैन, मलाई रक्षा गर्नुहोस् हे भगवान, यो अत्याचारी राक्षसका हातबाट छुटाउनुहोस् भगवान। यस्तो विलाप गर्दै सीताजी रुन लाग्नुभयो। सीताजीको त्यो आर्तनाद सुन्दा वनका सारा पशुपक्षीहरू पनि शोकले आकुल व्याकुल भए। मयूरले नाच्न छाडी मृगहरू मुखमा घाँस लिएका पनि नखाएर दिगदारीले आकाशतर्फ हेर्न लागे। धेरै के भनौँ, सारा जंगलै आज रोए जस्तो बिउहल जस्तो देखियो। यस्ता प्रकारले विलाप गर्ने सीतालाई लिएर रावण जाँदै थियो। अकस्मात उहाँ आर्तस्वर जटायु भन्ने एउटा गिद्धराजका कानमा त्यो कुरा पर्यो। उनले आज अगाडि बढेर रावणको रथलाई रोक्दै आज ती जटायुले भने, हे राक्षस, यिनी महात्मा दयालु पुरुष रामचन्द्रकी पत्नी हुन्, यिनलाई तैँले लैजान पाउँदैनस्। रामचन्द्रका अगाडि नै हरेर ल्याउँदो होस् त वीर ठहरिने थिइस्। एक्ली भएकी नारीलाई ल्याउने त अधर्म गरिस्, दुष्ट होस्, कातर होस् त। यसका निम्ति आज यिनलाई यहीँ छोडेर जा। तैँले धेरै ठुला कुरा गर्छस् अथवा धेरै प्रकारको शक्तिको आज घमण्ड गर्छस् भने म लड्छु, खबरदार अगाडि नबढ भनेर जटायुले रोके। जटायुका यस्ता वीर वचन सुनेर रावण अत्यन्त रिसाएर उनलाई मार्न दौड्यो। वृद्ध जटायुले पनि आफ्ना तीखा चुच्चाले रथलाई चूर्ण चूर्ण गराएर रावणलाई पनि ठुँगेर घायल गराइदिनुभयो। यसरी आफूलाई घायल गराएको देखेर रावणले खुब रिसाएर जटायुका पखेटा नै काटिदियो। पखेटा काटेपछि आज जटायु पछारिए। त्यहाँपछि रावणले सीतालाई अर्को रथमा राखेर फेरि लंकातिर दौडायो। धन्य जटायु, तिमीले पक्षी जाति भएर पनि निसहाय अबलाको रक्षाका निम्ति प्राण दियौ। यो तिम्रो कर्म अत्यन्त प्रशंसनीय छ। जो पुरुष यसरी दुःखको रक्षा अथवा दुखीको रक्षा गर्छ त्यसलाई सैकडौं धन्यवाद छ, अरूले भन्न थाले। यसरी रावणले सीतालाई लिएर जान लागेको रथ ऋष्यमुख भन्ने पर्वतका टाकुराको माथि पुग्यो। उहाँ सीताजीले 4-5 बानरहरू बसेको देख्नुभयो। श्रीरामलाई आफ्नो पत्ता लागोस् भन्ने अभिप्रायले पछ्यौरा च्यातेर त्यसमा आफ्ना सबै गहना पोको पारेर त्यहीँ खसाल्दै खसाल्दै जानुभयो। केही बेरपछि रावणको रथ लंकामा पुग्यो। रावणले यथोचित प्रबन्धका साथमा राक्षसीहरूको घेराभित्र सीतालाई अशोक वाटिकामा लगेर राख्यो। भोलि पर्सिपल्टदेखि रावणको आज्ञा अनुसार राक्षसीहरूले सीताजीलाई उसका उपर आसक्त गराउने काम गर्न थाले। तर कुनै तरहबाट पनि सीताजीले आफ्नो पतिव्रता धर्मलाई डग्न दिनु भएन। राक्षसीहरूको साराका सारा प्रकारको कर्म व्यर्थ भयो। यता मृगरूप मारिचलाई मारेर फर्केका आज सशङ्क श्री रामचन्द्रको लक्ष्मण बाटैमा आज के भयो, रामचन्द्रको भेट चाहिँ लक्ष्मणसँग भयो, भाइसँग भयो। मारिचलाई मारेर फर्किनु भएका रामचन्द्रको भेट भाइसँग भयो। भेट हुनासाथ दाईले भाइलाई सोध्नुभयो, लक्ष्मण भाइ, भाउजूलाई यो वनमा, एकान्त वनमा एक्लै छोडेर किन आयो? कदाचित उनलाई केही भएको रहेछ भने मेरो जीवन सकिन्छ भाइ। दाजुका यस्ता कुरालाई सुनेर लक्ष्मणले आँसु पुछ्दै आश्रममा भएको साराका सारा कुरा सुनाउनुभयो। यसपछि दुवैजना भाइ बडो व्यग्रताका साथमा आफ्ना आश्रममा आएर हेर्दछन् त सीता आज त्यहाँ हुनुहुन्न, सीता रहित कुटी मात्र देखे। रामको मनमा शोकको अनि शोकको र पीडाको लहरी उठ्न थाल्यो। बिचरा आज सीतालाई नदेख्दा राम छटपटिन थाल्नुभयो। दुवै भाइ अनेक विलाप गर्दै उन्मत्त झैं घुम्न थाले। यस्ता प्रकारले सीताजीकै खोजमा डुल्दा रामचन्द्र जटायु गिरेका ठाउँमा आइपुग्नुभयो। बिचरा अशक्त जटायु घायल भएर आज लडिरहेका थिए। उनको समीपमा रावणको छत्र, चामर, धनु आदि पनि लडिरहेको थियो। त्यो देखेर सीताजीलाई यसैले खाएछ भन्ने शङ्काले जटायुका उपर रामचन्द्रले धनु उठाउनुभयो। बिचरा वृद्ध जटायु रामचन्द्रको त्यो भीषण मूर्ति देखेर डरले व्याकुल हुँदै रामचन्द्रका पाउमा परेर बोल्न थाले, हे भगवान, हजुरकी पत्नीलाई रावणले मेरो यो दूर आज के गरेको छ? रावणलाई आज रावणले हरेर लगेको छ। हजुरकी पत्नी सीतालाई रावणले हरेर लग्यो, मैले खाएको छैन। मैले उहाँको रक्षा गरौँ भनेर भन्दा रावणले मलाई आज पखेटा काटेर यो अवस्थामा पुर्याइदियो। त्यो बेलामा मैले यथाशक्य रावणलाई रोक्ने प्रयत्न गरेँ। त्यो दुष्ट राक्षसको रथ समेत चूर्ण पारे।
ती सबै रथका टुक्राहरू यिनै हुन्, हजुरका सामुन्यमा देख्नुभएकै छ। त्यसरी लड्दा पनि झगडा गर्दा पनि मेरो केही चलेन, उल्टै मेरा पखेटा काटिदियो, म उठ्नै नसक्ने गरेर यहाँ पछारिएँ। सीताजीलाई उसले यहाँबाट अर्को रथमा राखेर रुवाउँदै दक्षिण दिशातर्फ लगेको छ। आज म पनि हजुरका पाउमा यो देहलाई अर्पण गरेर संसारदेखि छुट्टी लिने इच्छा गर्दछु। जटायुले भन्दछन्, अहिलेसम्म सीताजीको सन्देश हजुरलाई सुनाउनका निमित्त मैले यो तुच्छ जीवनलाई थामेको थिएँ प्रभु। जो भएको कुरा हो मैले हजुरलाई बताएँ, अब ममा बोल्ने शक्ति छैन। दर्शनको, हजुरको दर्शनको त्यो आशा पनि पूर्ण भयो प्रभु। म आनन्दका साथमा हजुरका चरणारविन्दमा जीवन विसर्जन गर्दछु। यति भनेर परोपकारी जटायुले त्यही नै प्राण त्याग गरे। रामचन्द्र पनि तिनको अन्तिम क्रिया गरेर त्यहाँबाट लक्ष्मणका साथमा अगाडि बढ्नुभयो। केही पर पुगेपछि बीच बाटामा विचित्र आकार भएको महाकाय कबन्ध नामक दानव देखियो। त्यसको छाती ठुलो थियो, त्यसको मुख छातीमा थियो। फेरि हेर्नुहोस् है, त्यो दुई कोषसम्मका लामा आफ्ना हात फैलाएर आहार खोजी गरेर खान्थ्यो, भोजन खोज्दै खान्थ्यो। संयोगले त्यो दिन राम र लक्ष्मण दुवै भाइ त्यो कबन्धको हातभित्र पर्नुभयो। उसले दुवै जनालाई अठ्याएर खाने सुरु गर्यो। त्यो सङ्कटमा परेका राम लक्ष्मणले पनि उसका दुवै हातहरू काटिदिनुभयो। हात काटिना साथ कबन्धले दानव योनि छाडेर दिव्य रूप धारण गर्यो। त्यसबेला उसको मुखबाट राम लक्ष्मणको प्रशंसा खुब निस्क्यो। अन्त्यमा उसले श्रीरामसँग भन्यो, महात्मन रामचन्द्र, मैले हजुरको दर्द बुझेँ। अब हजुर ऋष्यमुख पर्वतमा जानुहोस्। त्यहाँ बालिका भयले अनन्य गति भएका बानर राज सुग्रीव एउटा के गरेका छन्, प्रान्तमा बसेका छन्। सुग्रीवसँग हजुरको भेट हुनेछ। यिनलाई पनि त्रिवियोगको ठूलो दुःख परेको छ। हजुरले उनीसँग मित्रता गर्नुभयो भने उनीद्वारा हजुरलाई सीताको खोजी गर्नेमा धेरै मद्दत मिल्नेछ, सहायता मिल्नेछ। यति भनेर ती कबन्ध नाम गरेका राक्षस आज परमधाम गए। लक्ष्मण सहित भगवान श्रीरामले पनि ऋष्यमुखतिर प्रस्थान गर्नुभयो। केही दिनपछि राम लक्ष्मण दुवै भाइ सबरीका आश्रममा पुगे। उनीहरू एक भिल्ल जातिकी ईश्वर भक्ति त्यो स्त्री थिइन् सबरी, त्यो आश्रममा पुग्नुभयो राम र लक्ष्मण। आज उनले भगवान श्रीरामको फलफूलहरूले ठूलो सत्कार गरिन्। रामले पनि त्यो सबै कुरालाई खुसीका साथमा स्वीकार गर्नुभयो। अन्त्यमा रामचन्द्रबाट उपदेशहरू पाएकी सबरीले देह त्याग गरेर उनी परमधाम प्रस्थान गरिन्। आज सबरीले रामचन्द्रको दर्शन गरिन्। रामचन्द्र पनि भाइका साथमा त्यताबाट के गर्नुभयो, अगाडि बढ्दै जानुभयो। यसरी श्री रामायणको अरण्यकाण्डलाई यही नै विश्राम गरिन्छ। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतायाः पतये नमः।